प्राविधिक काम अहिले चाहिँ मैले सकिसकेको छु। यहाँहरू सबैलाई नमस्कार छ। म सबैभन्दा अगाडि यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी सबैजनालाई चाहिँ आफ्नो चाहिँ म्युटमा रहन चाहिँ म अनुरोध गर्दछु र पछि बोल्नु पऱ्यो अनम्युट गरेर बोलिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुरुमा चाहिँ म अलिकति माफी चाहन्छु, हामी अलिकति कार्यक्रम चाहिँ अलिकति ढिलो गरेका छौँ, त्यसको लागि चाहिँ यो अर्गनाइजर आयोजकको रूपमा चाहिँ म माफी चाहन्छु। मैले अगाडि पनि भने हाम्रो कार्यक्रम चाहिँ त्यति धेरै के भन्छ यो फर्मालिटीमा चाहिँ त्यति धेरै हामी बिताउँदैनौँ। आजको कार्यक्रम चाहिँ हामी सबै, तपाईँ हामी सबै जो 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 सहभागी छ सबै हामी चाहिँ अतिथि, विशेष अतिथि नै हौँ। त्यसरी चाहिँ हामी आजको कार्यक्रमलाई अगाडि लानेछौँ। सुरुमा चाहिँ हामी आजको कार्यक्रमको बारेमा अध्यक्षता आसन ग्रहण गर्दै चाहिँ आफ्नो स्वागत पनि, मन्तव्य स्वागत पनि राखिदिनको लागि संस्थाको तर्फबाट फिप्नाका अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष लोक चेम्जोङजीलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you. नमस्कार सबैजनामा। सबैभन्दा पहिला नेपाली समुदायको प्रतिनिधित्व गर्दै नेपाली मूलका हाम्रो आदरणीय दिदी, हाम्रो चेली मदलसा गुरुङज्यू चाहिँ स्टेट रिप्रेजेन्टेटिभको उम्मेदवार बन्नु भएको छ। यसको लागि अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँलाई यो आजको कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकारेर यो हाम्रो सूचनालाई फलो गरेर आउनुहुने, उपस्थित हुनुहुने नेपाली अमेरिकन समुदायका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट सबैलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी खास गरेर नेपालबाट अमेरिका विभिन्न सन्दर्भमा आएका छौँ। हामीलाई थाहा छ अमेरिका इमिग्रेन्टहरूले नै बनाएको देश हो, सबै आप्रवासीहरू नै भएको देश हो। तर पनि कतिपय आप्रवासनको इतिहास हेर्दाखेरि अब कतिपय युरोपियनहरू 100-200 वर्ष अगाडि आयो होला, अन्य 50-100 वर्ष अगाडि आयो होला। हामी पछिल्लो समयमा 30-40 वर्षदेखि नेपालीहरू आइरहेको, पछिल्लो समय लगभग 20-25 वर्षको हाम्रो इतिहास चाहिँ छ। त्यस कारणले हामी यहाँ आइसके पछाडि पनि हाम्रो संस्कृति, हाम्रो आफ्नो इतिहास, हाम्रो चाहिँ पहिचान यहाँ पनि हामी स्थापित गर्न चाहन्छौँ र त्यसको लागि यहाँको मूलधारको राजनीतिमा जोडिन जरुरी छ र यहाँको मूलधारको राजनीतिमा जोडिनुहुने तमाम अगुवाहरूप्रति म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। यसमा हाम्रो मदलसा गुरुङ हाम्रो एउटा एक्जाम्पलको रूपमा योभन्दा अघिल्लो निर्वाचनमा पनि उहाँ उठ्नु भएको थियो, यसपालि पनि उठिरहनु भएको छ, अन्य साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अन्य धेरै दिग्गज व्यक्तित्वहरू, मैले सबैको नाम लिन सक्दिनँ यहाँनिर, नेपाली अमेरिकन समुदायहरूलाई यहाँको मेन स्ट्रिम पोलिटिक्समा लाग्नका लागि इन्करेज गर्ने एउटा ठुलो टिम यहाँहरूको छ। हामीलाई पनि कहिलेकाहीँ यहाँहरूले हामी विभिन्न सन्दर्भमा कार्यक्रमहरूमा सहभागी गराउनुहुन्छ, हामी पनि सहभागी हुँदै आइरहेको छौँ। त्यस कारणले यहाँको मेन स्ट्रिम पोलिटिक्समा चाहिँ नेपालीहरूलाई कसरी प्रवेश, उनीहरूको प्रतिनिधित्व पहुँच स्थापित गराउँदै जाने भन्ने पनि अहिलेको हाम्रो चासो र बहसको विषय हो। त्यस कारणले गर्दाखेरि आगामी यो सम्पन्न हुन लागिरहेको निर्वाचनमा चाहिँ हाम्रो पनि प्रतिनिधित्व, हाम्रो उपस्थिति र हाम्रो विचारले जितोस् भन्ने हिसाबले पनि हामीले यो क्याम्पेन गरेको हो। र खास गरेर आजको कार्यक्रम चाहिँ न्यु ह्याम्पसायर राज्यबाट उम्मेदवारीको रूपमा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवारी उठ्नुभएका मदलसा गुरुङ ज्यूको एउटा ऐक्यबद्धता स्वरूप नेपाली समुदायहरूको उहाँप्रतिको ऐक्यबद्धता, हामीले उहाँलाई कसरी कसरी सहयोग गर्न सक्छौँ, न्यु ह्याम्पसायरमा हुनेहरूले मतदान गरेर, न्यु ह्याम्पसायरभन्दा बाहिर हुनेहरूले अन्य अन्य उहाँलाई सहयोग गर्ने विषयहरू, आर्थिक, नैतिक लगायत अन्य विषयहरूमा हामी कसरी गर्न सक्छौँ भन्ने हिसाबले पनि आज यो अन्तर्क्रियाको कार्यक्रम आयोजना गरिएको छ। आज कार्यक्रम चाहिँ छोटो हुन्छ। मैले यहाँ अघि महासचिवज्यूले पनि कार्यक्रम सञ्चालनको सुरुवातमा भन्नुभयो, मैले खालि यो कार्यक्रमको यो अन्तर्क्रिया कार्यक्रमको ओपनिङ गरेँ। अनि आज खास गरेर बढीभन्दा बढी हाम्रो मदलसा गुरुङज्यूलाई नै हामी सुन्छौँ र त्यस पछाडि केही व्यक्तित्वहरूको चाहिँ एक खालको चाहिँ नि विषयहरू, कुराहरू, भनाइहरू, प्रश्नहरू हामी लिन्छौँ। त्यस पछाडि उहाँकै एन्सर र त्यस पछाडि कार्यक्रम अन्त्य हुन्छ। लगभग 1 घन्टा भन्दा कममा हामी कम समयमा हामी कार्यक्रम सकाउने प्रयत्न गर्छौँ। र सबैजनालाई thank you so much यहाँ आइदिनु भएकोमा र सबैजनालाई यो अन्तर्क्रियामा सक्रिय सहभागिताको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार।
Thank you लोकजीलाई। यसै गरी मैले अगाडि नै भनिसकेँ, हामी आसन ग्रहणलाई चाहिँ फेरि पुनः गरौँला एकचोटि, फेरि सब प्रत्यक्ष रूपमा स्टेट रिप्रेजेन्टेटिभ हाम्रो चाहिँ दिदीसँगै बसेर चाहिँ फेरि पुनः गरौँला भन्ने अनुरोध गर्दै म अलिकति चाहिँ एउटा चाहिँ के जोड्न चाहन्छु भने हामी अहिले चाहिँ sabalpost.com, tuturko.com, Nepal online, नयाँ अनलाइन, एभरेस्ट टाइम्स र रूपान्तरण मिडियामा चाहिँ लाइभ छौँ। उहाँहरू जो जो साथीहरूले चाहिँ हामीलाई लाइभ गरेर हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु, किनकि त्यही मिडियाबाट नै हाम्रो कुराहरू चाहिँ विश्वव्यापी रूपमा जानेछ जरा गइरहेको छ। हामीले चाहिँ अगाडि अध्यक्षज्यूले भने जस्तै हाम्रो मदलसा गुरुङ दिदी चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ नेपालीको उम्मेदवार मात्रै नभएर हाम्रो समुदायको उम्मेदवार, समुदायको मात्र उम्मेदवार नभएर हाम्रो वर्गको पनि उम्मेदवार हो भन्ने लाग्छ मलाई। मैले भन्दै भनेको चाहिँ के भनेपछि मलाई लाग्छ मैले आफ्नो मेरो अध्ययन अनुसार चाहिँ उहाँलाई मैले बुझ्दाखेरि चाहिँ के हो भने उहाँ चाहिँ वर्किङ क्लास, एउटा लेबर क्लासको चाहिँ लिडर हुनुहुन्छ। त्यसैले गर्दाखेरि पनि हामीले खास गरी तपाईँ हामी सबैले चाहिँ अलिक विशेष जोड दिन जरुरी छ, विशेष गर्व गर्न जरुरी छ, विशेष चाहिँ हामीले फोकस गर्न जरुरी छ भन्ने चाहिँ हाम्रो मुख्य हामीलाई चाहिँ त्यस्तो लागिरहेको छ, लागेको छ। त्यसैले गर्दाखेरि उहाँको यो अभियानमा हामी पनि सँगै छौँ भन्ने चाहिँ सम्झिदिनु होला दिदी भन्दै उहाँलाई चाहिँ एकदमै अग्रिम शुभकामना दिँदै चाहिँ उहाँले आफ्नो कुरा राख्नुहुनेछ। उहाँले चाहिँ जति समय भन्दा पनि समयको पाबन्दीलाई ख्याल गरेर जति समय लिनुहुन्छ उहाँले आफ्नो कुरा राख्नुहुनेछ। त्यसपछि हामी 5 देखि 7 जना चाहिँ सहभागीबाट चाहिँ के भन्छ हामी कुरा अथवा प्रश्न लिनेछौँ। तपाईँहरूले चाहिँ लोकजी अथवा मलाई जसलाई पनि टेक्स्ट गरेर आफ्नो नाम चाहिँ दिन सक्नुहुनेछ। अहिले यति बेला भने न्यू हेमिस्फियरको स्टेट रिप्रेजेन्टेटिभ क्यान्डिडेट मदलसा गुरुङ दिदीलाई चाहिँ आफ्नो कुरा राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सबैलाई। म मदलसा गुरुङ। सर्वप्रथम त सबैलाई ह्याप्पी दसैँ, हाम्रो महान चाड, सबैलाई ह्याप्पी दशहरा। मेरो इन्ट्रोडक्सनमा भन्नु पर्दाखेरि म युएस आएको झन्डै 20-21 वर्ष भयो। म यहाँ आउँदाखेरि चाहिँ अब जस्तै लेबर क्लास, सानो बेबी सिटिङदेखि लिएर काम गर्दै गर्दै आज म यो ठाउँमा आएँ। मेरो अनुभवहरू, हामीले आउँदाखेरि यति दुःख पाउँछौँ, हामीले कहीँ खोज्दाखेरि नपाउने, यो मलाई रियलाइज भएर चाहिँ मैले चाहिँ आज चाहिँ यो ठाउँमा स्टेट ऱ्याप पोलिटिक्समा चाहिँ छिरेको हो। मलाई चाहिँ पोलिटिक्स भन्दा पनि मलाई सोसल वर्कर भन्नु चाहिँ रुचाउँछु। अनि मेरो प्रिन्सिपल या मेरो सिद्धान्त के हो, I'm a doer, I'm not a talker। म धेरै बोल्दिनँ, सबैलाई थाहै छ, म धेरै भाषण पनि दिँदिनँ। म काम गरेर देखाउने मान्छे, म काम गर्ने, I want to prove by myself। त्यही भएर मलाई स्टेटको मान्छेहरूले पनि मन पराउने कारण पनि त्यही होला जस्तो लाग्छ। तपाईँहरूको भोइस नै मेरो भोइस हो। म एउटा ब्रिज मात्र बनेर म गइरहेको छु, एउटा ब्रिज मात्र, एउटा सानो हाँगा मात्रै हो। अनि पछि आउने अरू छँदैछ, जस्तै हरि भण्डारीहरू भयो, अरू जस्ता भाइहरू बहिनीहरूलाई चाहिँ म मोस्ट welcome गर्छु। मेरो आवाज चाहिँ अहिले मिनिमम वेज, कति दुःख लाग्दो, $7.25, $7.25ले हामीले के गर्नु सक्छौँ? मिनिमम वेज $15सम्म पुर्याउनु पर्यो भन्ने चाहिँ त्यो आवाज पुर्याउनु खोज्दैछु, जसमा चाहिँ त्यो $7.55 25 सेन्टले त हामीले घरको भाडा पनि तिर्नु सक्दैनौँ, न खानुको लागि न परिवार पाल्नुको लागि। त्यो मेरो एउटा आवाज हुन्छ। अर्को चाहिँ मेरो चाहिँ स्मल बिजनेस चाहिँ हामी सानो सानो जो बिजनेसहरू गर्छौँ त्यसको आवाज, जो चाहिँ हामीले चाहिँ ट्याक्सहरू तिर्नुपर्छ त्यसको चाहिँ स्मल बिजनेस भयो। अनि अर्को fight for the leave, family medical leave फ्यामिलीहरूको लागि, अनि advocate for the immigrant rights and treat for non immigrant राइटको लागि चाहिँ म लड्दैछु। त्यसको लागि आवाज, तपाईँहरूको भोइस नै मेरो भोइस हो। तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि नै म एकदम खुसी छु। तपाईँहरूलाई देख्दाखेरि तपाईँहरूले उत्साह, तपाईँहरूको जोस देखेर मलाई अझै जोस लागेको छ कि यो पालि, अस्तिको पालि पनि मेरो अलिकति भोटले मात्रै हारेको हो, राम्रै भोट आएको थियो। यो ठाउँ रिपब्लिकनको ठाउँ हो, भेरी हार्ड टु विन, तर मैले यो ठाउँमा जितेँ भने मैले हिस्ट्री बनाउँछु। अहिलेसम्म यो जुन चाहिँ हुक्सेट जहाँबाट म उठ्दैछु, 24 डिस्ट्रिक्ट, मेरिम्याक डिस्ट्रिक्ट 24, यो रिपब्लिकन ठाउँ हो। अनि रेसिस्ट पनि छ यहाँ। त्यो मलाई फिल भएकोले गर्दाखेरि म जहाँ जान्छु मलाई फिल भएको छ यति रेसिस्ट छ हाम्रो काममा। हामी जहाँ जान्छौँ हामीलाई यति रेसिस्ट उयो गर्छ काममा पनि। त्यो कारणले म भोइस उठाउँछु, हामी अल इक्वल, यो इमिग्रेन्ट ठाउँ हो, यो कसैको उयो होइन, यो इमिग्रेन्ट ठाउँ हो भनेर मेरो आवाज त्यो छ। मैले गरेकोमा चाहिँ दिदी बहिनी ग्रुप, जसमा चाहिँ म इम्पावर अफ वुमन, म दिदी बहिनीलाई चाहिँ म सपोर्ट गर्छु, जसमा चाहिँ हामी दिदी बहिनी घर पछाडि दैलो पछाडि बस्ने होइन, हामी अगाडि बढ्नुपर्छ भन्ने, जसमा कि म इक्जाम्पल हेर, म एउटा आइमी, एउटा नारी, एउटा चाहिँ सिङ्गल मम भएर म अगाडि बढेको छु, त्यस्तै बढ्नुपर्छ भन्ने इम्पावर मैले दिनु खोजेको छु। अरू भन्ने त मेरो के छ, जब म जितौँ मेरो काम हेर्नुहोस्। म धेरै बोल्ने, मेरो I'm not a talker, I'm a doer, I'm a not talker भन्दै मेरो दुई शब्द यहीँ नै बन्द गर्छु। ह्याप्पी दशहरा सबैलाई, धन्यवाद। Thank you.
Thank you दिदी, तपाईँलाई पनि दसैँको शुभकामना छ र विजयको पनि अग्रिम शुभकामना छ।
Thank you भाइ, thank you.
हामी अवश्य जित्छौँ, जित्नुपर्छ। हाम्रो सबै हामी सबैले चाहिँ जित्छौँ, जित्नुपर्छ। मैले अगाडि पनि भनिसकेँ, हामीसँग धेरै एकदमै दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तर खास गरी आजको समयले गर्दाखेरि हामी खासै यो फर्मल कार्यक्रमलाई चाहिँ हामीले चाहिँ जोड दिइरहेका छैनौँ। मैले यति बेला चाहिँ अगाडि पनि भने 5देखि 7 जनाबाट चाहिँ हामी आफ्नो केही प्रश्न अथवा केही जिज्ञासा हामी दिदीको लागि राख्नेछौँ। त्यसपछि चाहिँ दिदीबाट फेरि पुनः हामी जवाफ त्यो विषयमा चाहिँ जवाफ लिनेछौँ र हाम्रो कार्यक्रम चाहिँ सकिनेछ त्यो आजको कार्यक्रम। सबैभन्दा अगाडि चाहिँ म हाम्रो फिफ्ना न्यु ह्याम्पसायर च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ, एनआरएनको चाहिँ एकदमै सक्रिय पनि हुनुहुन्छ हाम्रो सुन्दरी गुरुङ दिदीलाई चाहिँ आफ्नो जिज्ञासा छोटो गरेर राखिदिनु होला प्लिज। यो के भन्छ, यो अगाडिको अभिवादन अथवा अगाडिको चाहिँ त्यो सम्बोधन चाहिँ मेरै सम्बोधन अथवा हाम्रो मदलसा दिदीको सम्बोधनमा चाहिँ सापट्टि लिइदिनु होला। Thank you.
Thank you महासचिवज्यू, आदरणीय फिप्नाका महासङ्घका अध्यक्षज्यू र सम्पूर्ण यस जुम कार्यक्रम मार्फत मदलसा दिदीको लागि भनेर स्पेसल उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म सुन्दरी गुरुङ, न्यु ह्याम्पसायर च्याप्टर प्रेसिडेन्ट तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार र विजयादशमी र आउँदै गरेको महान चाडको पनि यो पेन्डामिकमा पनि जे जस्तो अवस्थामा छौँ राम्रोसँग मनाऊ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मदलसा दिदीले आफ्नो भनाइहरू राखिसक्नु भएको छ।
र यो वर्ष मदलसा दिदीको गतिविधिहरू निकै नै हामीले स्थानीय स्तरमा जोडतोडका साथ लागिरहेका छौँ र उहाँको क्याम्पेन म्यानेजर पनि एकदमै राम्रो खटिराख्नु भएको छ। र विशेष गरेर हामीलाई आशा छ, जुन अहिले महासङ्घले सम्पूर्ण हाम्रा सङ्घ संस्थाहरूलाई एकबद्ध गराएर यहाँ ल्याइदिनु भयो, त्यसको लागि म धन्यवाद पनि आभार गर्न चाहन्छु न्यु ह्याम्पसायर च्याप्टरको तर्फबाट। र जो जति जोडिनु भएको छ मदलसा दिदीको लागि चाहिँ एउटा मोरल इम्पावर गराउनको लागि म thank you भन्न चाहन्छु न्यु ह्याम्पसायरको तर्फबाट। र न्यु ह्याम्पसायरमा मदलसा दिदीको साँच्चै भन्ने हो भने मदलसा दिदी चाहिँ एउटा हाम्रो लागि ब्रिजको रूपमा काम गरिराख्नु भएको छ। मदलसा दिदीकै घरबाट न्यु ह्याम्पसायर दिदीबहिनी समूह क्रिएट भएको छ र अहिले जुन अमेरिकन मेन स्ट्रिम भनौँ न, यहाँकोमा हामी मदलसा दिदी वान अफ the vital एउटा ब्रिजको रूपमा काम गरिराख्नु भएको छ र धेरै राम्रो कनेक्सन पनि भइरहेको छ। र first nation of the USA चाहिँ अब भएको हुनाले पनि न्यु ह्याम्पसायरमा अलिकति राजनीति बढी लाग्छ, यहाँहरूलाई पनि थाहा भएको हुनसक्छ। र अहिलेको केसमा मदलसा दिदीको विशेष गरेर धेरै यो कङ्ग्रेसम्यान क्रिस पापा, यो हाम्रो क्षेत्रको, उहाँले पनि दिदीलाई इन्डोर्स गरिसक्नु भएको छ। अनि के अरे डेमोक्रेटिक पार्टीकै हाम्रो गभर्नरको उम्मेदवार ड्यान फ्याल्टस, उहाँले पनि दिदीलाई इन्डोर्स गरिसक्नु भएको छ। त्यस्तै गरेर यहाँको डिएल स्यान्ड्रो भन्ने सिनेटर हुनुहुन्छ, उहाँ चाहिँ टाइगरको नामले पनि परिचित हुनुहुन्छ। उहाँ चाहिँ 30 वर्षसम्म लामो धेरै पुरानो सिनेटरको रूपमा रहनु भएको छ र उहाँले पनि दिदीलाई इन्डोर्स गरिसक्नु भएको छ। र अन्य डेमोक्रेटिक पार्टीको जुन अहिले ओबामाले र हाम्रो जो बाइडेन, जुन अब अहिले यो मेन टिकट होल्डर हाम्रो प्रेसिडेन्टका क्यान्डिडेटहरू हुनुहुन्छ, टप टु बटमलाई नै डेमोक्रेटिक क्यान्डिडेटहरूको टिकटलाई चाहिँ भोट गराऊ भन्ने जुन आह्वान छ, we are so hopeful दिदीको लागि। र यहाँ न्यु ह्याम्पसायरमा रहेको our movement भन्ने प्याक भन्ने पोलिटिकल अर्गनाइजेसनले दिदीलाई चाहिँ इन्डोर्स गरिसक्नु भएको छ। त्यस्तै स्टेट इम्प्लोइज एसोसिएसन ले पनि दिदीलाई चाहिँ इन्डोर्स गर्नुभएको छ। यस्तै विभिन्न सङ्घ संस्थाहरूले चाहिँ इन्डोर्स गरेको हुनाले हामी एकदमै आशावादी छौँ। र हामीले यहाँ स्थानीय रूपमा यो भोटिङ अवेरनेस भनेर चाहिँ नन पार्टिजन भोटिङ अवेरनेस भनेर क्षेत्र क्षेत्र वाइज भनेको गाउँ गाउँ, यहाँमा रहेका गाउँ गाउँहरूमा चाहिँ हामीले अवेरनेस कार्यक्रम पनि गरिरहेका छौँ। त्यसमा हाम्रो शैलेशजी पनि आएर अस्ति हामीलाई धेरै राम्रो जानकारीहरू गराउनु भएको थियो। Thank you पनि भन्न चाहन्छु म यही कार्यक्रम मार्फत। र होप this year दिदीको चाहिँ गुड लक जस्तो छ। I वाना से जति हजुरहरूले यो कार्यक्रममा आज गरिदिनु भयो र विभिन्न सञ्चार माध्यम, अनलाइन मिडिया मार्फत, फेसबुक मार्फत विश्वबाट हेर्नु भएको छ, जहाँ जहाँबाट हेर्नु भएको छ, नेपालीका लागि नेपाली भन्ने जुन एउटा भावनाले दिदीको लागि प्रोत्साहन, हौसला, जे जस्तो मोरल, फाइनेन्सियल के के दिदीहरूले फेसबुकहरूमा सेयर गरेर हुन्छ कि अब यस्तो कुराहरू पनि ठुलो हुन्छ, किनभने एउटा मुभमेन्ट आयो भनेदेखि मदलसा मुभमेन्टले चाहिँ पक्कै पनि यसले चाहिँ रिजल्टलाई चाहिँ सफलीभूत पार्छ भन्ने मलाई लागेको छ। र thank you भन्न चाहन्छु फिप्ना महासङ्घलाई एगेन र सम्पूर्ण सङ्घ संस्थाहरू जो जो जोडिनु भएको छ, म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै ह्याप्पी दसैँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
Thank you सुन्दरीजीलाई। यसै गरी म विनम्र के अनुरोध गर्न चाहन्छु भने खास गरी आज यो फिप्ना, यो नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्नाले आयोजना गरेको यो कार्यक्रम भए तापनि आजको यो कार्यक्रम चाहिँ अमेरिकामा रहेको सबै नेपाली सङ्घ संस्थाहरूको के भन्छ प्रतिनिधिमूलक कार्यक्रम हो भन्ने चाहिँ भनेर चाहिँ हामी सबैले बुझौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। किनकि हामी अगाडि मैले भनिसकेँ, हामीसँग एकदमै दिग्गज दिग्गज व्यक्तित्वहरू सबै नेपाली सङ्घ संस्थाको अग्रजहरू हुनुहुन्छ। यो चाहिँ फिप्नाको फोरमबाट हामी सबैले चाहिँ मदलसा दिदीप्रति चाहिँ हाम्रो ऐक्यबद्धता हो, यो हाम्रो चाहिँ सहयोग हो भन्ने ढङ्गले बुझ्नु होला भन्ने अनुरोध गर्दै हामी अब यति बेला समय चाहिँ म डाक्टर श्याम कार्की सरलाई म दिन चाहन्छु। समय चाहिँ म अलिकति तोकेर दिन पर्यो जस्तो लागेको छ, बढीमा चाहिँ 2 मिनट, 2 मिनटभन्दा कममा गरिदिनु भयो भने धेरै राम्रो। अहिलेलाई चाहिँ डाक्टर श्याम कार्की सर।
नमस्कार सबैलाई। मलाई साह्रै खुसी लागेको छ कि हामी नेपालीहरूको बिचबाट पनि अझ महिलाले त्यसरी चुनाव लड्नु भनेको त्यो हौसला, जुन हौसला ल्याउनु भयो त्यसको लागि मलाई साह्रै साह्रै गर्व भएको छ। र तपाईँलाई थाहै होला, नेपाली भुटानी फर बाइडेन नेसनल काउन्सिलको नामबाट हामीले बाइडेनको फुल सपोर्ट गरिरहेछौँ र जो पनि नेपाली भुटानी उठ्छ त्यसलाई हामी पुरा सहयोग गर्छौँ भनेर हामी रेकर्डमा छौँ। त्यही अनुसार हामी मदालसालाजीलाई पनि हामी इन्डोर्स गर्छौँ र यो हप्तामा हामी त्यो इन्डोर्सको हामी एउटा चिठी पठाउँछौँ र हाम्रो पोस्टमा, हाम्रो चाहिँ फेसबुकमा पोस्ट गर्छौँ र अरू न्युजवालालाई नै पोस्ट गर्छौँ। यसैले म मदालसाजीलाई फेरि फेरि धेरै धेरै उहाँको म कदर गर्दछु र हामीले हामी नेपाली बिचमा यसरी उठ्नु एउटा ठुलो कुरा हो। जसरी उहाँ महिला भएर उठ्नुभयो त्यस्तै त्यसले गर्दा हाम्रा छोराछोरी बहिनीहरूलाई पनि एउटा ठुलो चाहिँ आड मिलेको छ, ठुलो हौसला मिलेको छ। त्यसैले म भन्छु, चुनावमा हार जित भनेर त भइ नै रहन्छ, तर उठेर म उठ्छु, म लड्छु भन्नु नै सबभन्दा ठुलो कुरा हो। त्यसको लागि म चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र आज जसले यो अर्गनाइज गर्नुभयो र सबै हामीलाई बोलाएर बोल्न दिने मौका दिनुभयो त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद दिँदै फेरि मदालसाजीलाई मैले शनिबार बोलाएको छु, हाम्रो हप्ता हप्ता प्रोग्राम चाहिँ बोलाएको छु, त्यसमा उहाँसँग फेरि म कुरा गर्ने नै छु। यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you doctor साहबलाई छोटो मिठो यो शुभकामनाको सन्देशको लागि। डाक्टर साहबको यो सन्देश हाम्रो लागि एकदमै शुभकामना हाम्रो लागि एकदमै thank you भन्न चाहन्छु। म यति बेला म समय चाहिँ हाम्रो शैलेश दाईलाई, शैलेश श्रेष्ठ दाईलाई चाहिँ म दिन चाहन्छु। समय चाहिँ बढीमा 2 मिनट। शैलेश दाई।
हजुर, हार्दिक धन्यवाद सबैजनालाई। मेरो काम चाहिँ विगत 10 वर्षदेखि यो तरुल खन्ने जस्तो भएको छ। माथि बोट सुकिसकेको हुन्छ, खोज्दै जाँदाखेरि कहिलेकाहीँ 6 फिटसम्मको तरुल फेला पर्छ। त्यस्तो तरुलहरू मैले न्यू हेम्सायरमा धेरै देखेको हुनाले म सम्प्रेषणको 3टा कार्यक्रम गर्न त्यहाँ पुगेपछि अरू राज्यको साथीहरूले अलिकति जेलसी गर्नुभएको थियो, तपाईँको के नाता, के साइन हो, के स्वार्थ हो, खालि त्यतै मात्रै जानुहुन्छ भन्नुभएको थियो। त्यो भन्नै परेन, तपाईँहरूले तरुलहरू देखिरहनु भएको छ। त्यसपछि म टेक्सासमा 2018मा गएँ मिड टर्म इलेक्सनको बेलामा र मैले भने कुनै बल्न तयार भएको थियो, मैले सलाई कोरेर छ्यास्स आगो लगाइदिएको थिएँ भनेको थियो। ऊ मोहनजीहरू त्यतै पुग्नु भएको छ, ताराजीहरू, दीक्षितजीहरू सबैजनाले अहिले आगो बलेको अवस्था छ, ब्लू वेभ आइरहेको छ तलबाट। यसरी मैले आज विशेष गरेर म जहिले पनि यस्तो खालको वार्तालापमा विशेष गरी जुममा चाहिँ म अलिकति अनुशासनको कुरा गर्छु। हामीले देखिने भएपछि त्यसको आफ्नो डिसेन्सीहरू हुन्छ, हामीले देखिसकेपछि हामीले परिपालन गर्नु पर्ने मानक र शर्तहरू हुन्छ, त्यसमा हामी चुक्नु हुँदैन भन्ने लाग्छ। म सबभन्दा बढी आदित्य महर्जनजीलाई सम्मान गर्न चाहन्छु। 3वटा कार्यक्रममा मैले हेरेँ, एक शब्द बोल्नुभएको छैन, तर 1.5 घन्टादेखि 3 घन्टासम्म उहाँले सुनेर बस्नुभएको छ। हामी चाहिँ ठुलो कुरा गरेर फुत्त निक्लिन्छौँ, अर्को पनि काम छ है भनेर। हामी यसरी एकाअर्काबाट सिक्दै अगाडि जानुपर्छ भन्ने लाग्छ। नयाँ जिम्मेवारी पाउनुभएका मेरा मित्र छेमाङजी, रामचन्द्रजी जो मूलधारमा पस्नुभएको छ, निकै लामो समय कता कता नेपालकै राजनीतिसँग नजिक भएर उता उतै रमाउनु भएको थियो, अन्ततोगत्वा यता बसेपछि यता सुतेपछि यतैको सपना देख्नुपर्छ भनेर लाग्नुभएको छ। रबिन भाइ पनि कसिएर ट्रम्पलाई जिताउँ भन्नुभएको छ, हामी ट्रम्पलाई हराउँ भन्दैछौँ। यो विचारको राजनीतिमा द्वेष, कलह, विद्वेषहरू केही पनि नराखिकन हामीले भाइचारा स्थापित गर्दै लोकतन्त्रको त्यो मानक र गरिमालाई उच्च बनाउँ भनेर भन्न चाहन्छु। केही साथीभाइहरूको उच्छृङ्खलता पढ्छु, म पनि चर्कै लेख्छु, तर मानिसले सकिहाल्ने हैसियतमा होइन कि आफ्नो मान्छे राम्रो त भन्नै पर्छ, जित्ने हार्ने भए पनि हामी दुई दलीय पद्धतिको लोकतन्त्रमा त्यो मानकलाई सम्मान गर्दै अगाडि बढौँ भनेर भन्न चाहन्छु। श्याम दाई जस्तो व्यक्तित्वले हामीलाई साथ लिनुभएको छ। सुरजजीको इन्सपायरिङ लिडरसिप मैले देखिरहेको छु। I been so much empowered, encourage मात्रै होइन उहाँको व्यक्तित्व र उहाँले बोलेको कुराहरूमा। र म पहिलोचोटि यसरी अमेरिकाभरि जोडिएको छु र खुलेरै पहिलोचोटि डेमोक्रेटिक पार्टीको उम्मेदवारहरूलाई जिताउनको लागि कसिएर म एकजना होस्टको हैसियतले सम्प्रेषणको ब्यानर पछाडि राखेर आएको छु। यो मलाई जोखिम लागेन, लोकतन्त्रै रहेन भने सम्प्रेषण शैलेशको केही अर्थ हुँदैन। त्यसकारण सर्वसत्तावाद कि लोकतन्त्र भन्दाखेरि लोकतन्त्रको पक्षमा हामी लाग्नुपर्ने भएको हुनाले डेमोक्रेटिक पार्टीका जो बाइडेन र कमला ह्यारिसलाई जिताउनुपर्छ। मदलसा दिदीलाई त अफकोर्स हामी जिताउँछौँ। तरुल खोज्न म 5 वर्षदेखि त्यहाँ गएको थिएँ, तरुल फेला परेको छ, मिलेर जिताउँ, यति भन्न चाहेँ। नमस्कार।
Thank you Shailesh दाई। यसै गरी म अहिले समय चाहिँ म हाम्रो रामचन्द्र श्रेष्ठ सरलाई म दिन चाहन्छु। उहाँले चाहिँ हार्दिक बधाईसहित चाहिँ छोटो मिठो आफ्नो शुभकामना सन्देशको लागि।
हजुर नमस्कार। सर्वप्रथम हाम्रो मदलसा दिदीलाई पनि अब अग्रिम जितको हार्दिक शुभकामना। मेरो प्रमुख कुरो चाहिँ के हो भने अब यहाँ यसरी उठिरहनु भएको छ, अब यहाँलाई के कस्तो खालको सहयोगहरू चाहिने हो, के छ, त्यसबारे पनि हामीलाई जानकारी दिनुहोला। र शैलेशजीलाई चाहिँ तपाईँ न्यु ह्याम्पसायर र टेक्सासमा धेरै तरुल रोप्न जानुभयो, अब कनेक्टिकटतिर पनि बोलाउँला, भर्खर भर्खर टाउनमा पुगेका छौँ हामी पनि, त्यही भएर चिन्ता नगर्नु होला, यता पनि आउनु होला। र मदलसा दिदी एकदम यहाँलाई फेरि पनि अग्रिम शुभकामना र सम्पूर्ण आदरणीय मित्रहरूको समय एकदम महत्त्वपूर्ण हुने भएकोले मैले यसैमा टुङ्ग्याएँ। हार्दिक धन्यवाद, नमस्कार।
Thank you Ramchandra सरलाई यहाँको जुन छोटो मिठो भनाइको लागि। अब म हाम्रो मोहन गेवाली सरलाई चाहिँ समय दिँदैछु। प्लिज मोहन सर आफ्नो कुरा राखिदिनु म अनुरोध गर्छु। मोहन गेवाली सर। मोहन गेवाली सर सुन्दै हुनुहुन्छ?
मोहन दाईको माइक म्युट छ, प्लिज।
ए हजुर, सरी, नमस्कार सबैलाई। यो मदलसा गुरुङजी अहिले हाम्रो नेपाली को एउटा शान र एउटा गर्वको कुरा पनि उहाँसँग हाम्रो सम्बन्ध रहेको छ। त्यसले गर्दाखेरि हामीले सकिन्छ विशेष गरी न्यु ह्याम्पसायरको साथीहरूले समर्थन मात्र गरेर हुँदैन, उहाँलाई अगाडि लिएर ढोका हान्ने काम, डोर नक गर्ने काम, डोर ह्याङ्गिङ गर्ने काम, फ्रन्ट यार्डमा साइनहरू राख्ने कामहरू गर्नुपर्छ। सकिन्छ भने उहाँलाई फन्ड रेज गरेर देखाउन सक्नुपर्छ। यो नै यहाँको चुनावको एउटा पौरख हो। र म अहिले टेक्सासबाट बोलिरहेको छु। यहाँ पनि हामीले डेमोक्रेटको साथीहरूलाई कसरी जिताउन सकिन्छ भन्नेतिर हामी लागिरहेको छौँ। अहिलेको राष्ट्रपतिबाट जुन यो समस्या भएको छ, तपाईँहरूले देख्नु भएको छ, यसको लागि सबै मिलेर अगाडि बढौँ। त्यो नै हाम्रो एउटा इमिग्रेन्टको राइट पनि हो। र यहाँ हामीले न्युयोर्क र टेक्सासमा हाम्रो हिमालयन डेमोक्रेटिक क्लब पनि छ र उहाँलाई हामी हिमालयन डेमोक्रेटिक क्लबको तर्फबाट पनि हामीले उहाँलाई इन्डोर्स गर्छौँ। र मेरो पनि व्यक्तिगत रूपमा न्यु ह्याम्पसायरमा 20-25 जना साथीहरू हुनुहुन्छ र मैले उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु तपाईँसँग सँगै हिँड्ने र सँगै ढोका नक गर्ने र तपाईँलाई कसरी हुन्छ त्यो स्टेटको हाउसमा पुर्याएर हाम्रो भोइस तपाईँले हामीलाई सुनाउनु हुनेछ। त्यसपछि हामी आफ्नो बढी राइटतिर लाग्नेछौँ। धन्यवाद।
Thank you Mohan sir. यसै गरी म छोटो समय चाहिँ म हाम्रो सुरज बुढाथोकी सरलाई म दिँदैछु। उहाँ चाहिँ खास गरी न्यु ह्याम्पसायरमा रहेर मदलसा दिदीलाई चाहिँ एकदमै फिल्डमै रहेर चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि पनि उहाँले चाहिँ हामीलाई केही शुभकामना दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि please Suraj Budhathoki sir.
Thank you. I'll be very, very quick. Just I will take 1 minute. दुईटा कुरा म यहाँ भन्न चाहेँ। एउटा कुरा अब 12 days is very critical for Didi to win. त्यसो हुनाले we have 12 days of activities scheduled. So we need lots there. त्यसो हुँदाखेरि यदि न्यु ह्याम्पसायरमा हुनुहुनेले चाहिँ त्यो एक्टिभिटिजहरूमा कतिवटा आवर्स पिकअप गरिदिए राम्रो हुने थियो। अरू कुरा we need financial support. यदि फाइनेन्सियल सपोर्ट भइदिए हामी we can hire some volunteers, people to work on those hours. त्यो एउटा कुरा हो। अरू कुरा दिदी मात्रै उठेको होइन। There will be a lot of people from different states who will be running for city councilor or state representative or even senators. त्यो if we do have PAC, Political Action Committee, त्यो हुँदाखेरि we already have financial, raised, money raised on that PAC, and we'll be able to support those candidates running for different offices. त्यो दुईटा कुरा I think म यहाँ राख्न चाहेँ। एउटा चाहिँ दिदीलाई इमिडिएट सपोर्ट चाहिन्छ फर नेक्स्ट विक। अरू कुरा यदि हामीले अहिलेबाटै लङ टर्म भिजन राखेर प्याक सुरु गरेको छ भने we already have some amounts to support this kind of candidates. त्यो कुरा दुईटा मात्रै अहिले म यहाँ राख्न चाहेँ।
Thank you Suraj sir, यहाँको जुन छोटो मिठो जुन भनाइको लागि। यति बेला हाम्रो रबिन सरलाई पनि मैले देखिरहेको छु। उहाँ पनि खास गरी मदलसा गुरुङ दिदीको सचिवालयमा सेक्रेटरीमै रहेर काम गरिरहनु भएको छ। उहाँलाई पनि म छोटो समय म दिन चाहेँ अहिले चाहिँ रबिन सर। रबिनजी सुन्दै हुनुहुन्छ तपाईँ?
नेक्स्ट गरौँ।
It's coming.
कुन चाहिँ रबिन हो, बज्राचार्य हो कि अर्को?
हाम्रो मदलसा गुरुङ दिदीको सचिवालयमै हुनुहुन्छ सायद तपाईँ।
हो, त्यो भएर होला, कन्फ्युज भएको छ होला।
नमस्ते नमस्ते।
हजुर,
यहाँनिर मदलसा आमाको क्याम्पेन म्यानेजरको रूपमा चाहिँ म मेरो केही एक दुईवटा भनाइ म संक्षिप्त रूपमा राख्छु। सर्वप्रथम त यो ठाउँ चाहिँ हिस्टोरिकली रिपब्लिकन स्टेट हो, आमाले नै भन्नुभयो र तैपनि हामी यसरी लडिरहेका छौँ। अनि लास्ट टाइमको इलेक्सनमा पनि आमा चाहिँ त्यति धेरै भोटले हार्नुभएको थिएन, थोरै मात्र भोटले हार्नुभएको थियो। अनि मैले चाहिँ लास्ट 10 इयर्सको डेटा एनालाइज गरेर हेर्दाखेरि के देखिन्छ भने रिपब्लिकन भोटर्सहरू चाहिँ हरेक इलेक्सनमा कम कम हुँदै गएको देखिन्छ अनि डेमोक्रेटिक भोटर्सहरू चाहिँ बढ्दै गएको देखिन्छ। त्यही भएर योपालिको इलेक्सन चाहिँ एकदमै नेक टु नेक हुनेवाला छ कि भनेर हामीले आश गरेका छौँ। त्यही भएर अब आउँदो 12 डेज भनेको एकदमै क्रिटिकल हुन्छ। हामीसँग अहिले ठिकै मात्रामा भोलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरूले भिजिबिलिटी र लिड ड्रपमा हेल्प गरिरहनु भएको छ। त्यसै गरी हामीसँग अहिले ठिकै ठिकै रूपमा फाइनेन्सियल सपोर्ट पनि छ। अनि त्यही त यहाँहरूले यस्तो कार्यक्रमहरू गरिदिनु भएको छ यस्तो लास्ट मोमेन्टसम्म नि, अनि त्यसको लागि चाहिँ हामी एकदमै आभारी छौँ। र हाम्रो फ्युचर इलेक्सनहरूमा पनि हजुरहरूदेखि नै यस्तै सहयोग र सद्भावको आशा राख्दछौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद र happy Dashain।
thank you Rabinji. अब हामीसँग धेरै समय छैन, त्यसैले गर्दाखेरि म छोटो छोटोमा चाहिँ म यहाँहरूसँग सङ्ख्या भन्छु। हामी 3जनाभन्दा बढी साथीहरूबाट हामी जिज्ञासा लिनेछौँ र अन्तिममा चाहिँ म फेरि पुनः मदलसा दिदीसँग आउनेछु। अहिले चाहिँ म हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका फिप्ना सङ्घीय परिषद सभामुखज्यू देखिनु भएको छ, उहाँलाई चाहिँ छोटो आफ्नो कुरा राखिदिन म समय दिन चाहन्छु। Rajkumar Bista sir.
यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त विजयदशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज विशेष गरिकन अमेरिकामा रहेका सम्पूर्ण नेपालीहरूको लागि एउटा महिला दिदीबहिनी चाहिँ हाम्रो एउटा चेली चाहिँ यहाँको चाहिँ अमेरिकी मूलधारको राजनीतिमा चाहिँ प्रतिनिधित्व गर्न जानु भनेको हामी सबैलाई एउटा गौरवको विषय हो। र त्यो हिसाबले गर्दाखेरि हामी नेपालीहरूले अमेरिकामा बसेर आफ्नो दैनिकी सँगसँगै हामीले यहाँको चाहिँ नेपालीहरूको पहिचान, नेपालीहरूको चाहिँ पहुँच यहाँको अमेरिकी मूलधारसम्म पुर्याउनु पर्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। र त्यो हिसाबबाट हामीले हाम्रा प्रतिनिधिहरू चाहिँ यहाँको मूलधारमा पुग्न सक्यो भने मात्र हाम्रो आवाज त्यहाँ पुग्न सक्ने भएको हुनाले र जसरी योभन्दा गएको वर्षमा चाहिँ हरि भण्डारीले जुन हाम्रो नेपालीको तर्फ प्रतिनिधित्व गर्नुभएको छ र उहाँको प्रतिनिधित्वले गर्दाखेरि गएको तपाईँको यो अहिलेको यो जुन यो कोरोनाको जुन महामारी छ यो बेलामा चाहिँ हरि भण्डारीको मार्फत उहाँसँग हामीले समन्वय गरेर विभिन्न किसिमको यो सङ्कटका कामहरू भएको छ। र त्यस्तै गरेर अहिले हाम्रो मदलसा दिदी अब यो यहाँको मूलधारमा जाँदै हुनुहुन्छ र उहाँलाई चाहिँ यो मूलधारमा चाहिँ प्रतिनिधित्व गर्न जाँदै हुनुहुन्छ। उहाँलाई हामी सबैले चाहिँ आफ्नो तर्फबाट के कस्तो किसिमको सहयोग गर्न सकिन्छ त्यो सहयोग गरौँ र दिदीलाई चाहिँ यो आगामी चुनावमा चाहिँ अग्रिम चाहिँ विजयको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you सभामुखज्यू। यसै गरी म छोटो समय चाहिँ म हाम्रो डाक्टर तारा निरौला सरलाई दिन चाहन्छु। डाक्टर तारा निरौला सर, अब हामीसँग धेरै वक्ता पनि हुनुहुन्न। अब डाक्टर तारा निरौला सरपछि हामी एक दुईजना सुन्छौँ, त्यसपछि हामी पुनः मदलसा दिदीसँग आउनेछौँ। डाक्टर तारा निरौला सर, डाक्टर साहब सुन्दै हुनुहुन्छ?
नेटवर्क अलिक गडबड छ भनेर उहाँले लेख्नु भएको रहेछ। मेरो नेटवर्कमा अलिअलि समस्या छ, सम्पर्क हराए माफ गर्नुहोला भनेको पढ्न पाइन्छ यहाँ।
सम्पर्क नै हराएको जस्तो देखियो यहाँ चाहिँ। अहिले चाहिँ म हाम्रो फिप्नाको सचिव टोमा लामाज्यूलाई चाहिँ छोटो समय म दिन चाहन्छु। कृपया छोटो समयमा चाहिँ आफ्नो भनाइ राखिदिनु होला। टोमा लामा। टोमाजी सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु। महासचिव नमस्ते। आज म भूमिका नबाँधिकन हाम्रो यो आज इन्टरेक्सन प्रोग्रामका अध्यक्ष फिप्नाका नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाका अध्यक्ष लक्ष्मण ज्यू र सबै यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार।
यो एकदम एउटा गौरवमय एउटा कार्यक्रम हामीले गर्न गइरहेका छौँ। विशेष गरी म आफू महिला भएको नाताले पनि नेपालमा पनि महिलाले एउटा राजनीति, नेपाली मूलधार राजनीतिमा आउनको लागि पनि हामीले कति आवाजहरू उठाउँछौँ, कति अझै सङ्घर्ष गरिरहेका छौँ। त्यो मानेमा एउटा शक्तिशाली राष्ट्र युनाइटेड स्टेट अमेरिकाको अमेरिकी मूलको राजनीतिमा मदलासा दिदी जुन उहाँले क्यान्डिडेट हुनुभएको छ, त्यो नै हाम्रो नेपालीको लागि गौरवको कुरा हो। त्यसमा पनि उहाँ आदिवासीको छोरी पनि हुनुहुन्छ। म लगायत हामी सम्पूर्ण गौरवान्वित छौँ। यस मानेमा पनि हामी फिप्नाले यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। सुरुमा पहिलो कुरा त उहाँ यो क्यान्डिडेट हुनु नै एउटा ठुलो कुरा हो। जित्नु वा नजित्नु, जित्नु होला, त्यो झनै हाम्रो लागि गौरवको कुरा हो। पहिलो कुरा उहाँले एउटा यो आँट गर्नुभएको छ, हाम्रो नेपाली महिलाको लागि साह्रै नै शिर उच्च राख्ने काम यहाँले गर्नुभएको छ। यहाँलाई हामी एकदम प्राउड फिल गर्छौँ र यहाँलाई हामी अल the best पनि भन्न चाहन्छौँ। र यति मात्र भन्न चाहेँ, हामीले बाहिर न्यू ह्याम्सभन्दा बाहिर रहेका हामीहरूले एउटा नैतिक समर्थन मात्र जनाउन सक्छौँ र केही आर्थिक सहयोगहरू गर्न सक्छौँ भने न्यू ह्याम्सको लागि, न्यू ह्याम्समा रहेका विशेष गरी नेपालीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, उहाँको जित हुनु नै हामी नेपालीहरूको जित हुनु हो। पक्कै पनि उहाँको जित भएमा हामी नेपालीहरूलाई, नेपालीहरूको आवाज पक्कै पनि त्यहाँ बुलन्द रूपमा उठ्नेछ र केही समस्या समाधान हुनको लागि पनि उहाँको ठुलो हात रहनेछ भन्न चाहन्छु। भन्दै उहाँलाई फेरि पनि एकदम बधाई, अमेरिकी राजनीति मूलधारमा एउटा क्यान्डिडेट हुनुभएकोमा र सफलताको लागि पनि जित्नको लागि पनि उहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you टोमाजीलाई। यसै गरी म आफ्नो छोटो कुरा राखिदिन र प्रश्न केही जिज्ञासा राखिदिन म हाम्रो रबिन बज्राचार्य दाईलाई म दिन चाहन्छु। हामी चाहिँ अब कार्यक्रमको अब एकदमै अन्तिम अन्तिम उसमा चाहिँ आइसकेका छौँ। रबिन दाई, छोटोमा चाहिँ आफ्नो कुरा राखिदिन म अनुरोध।
सबैलाई नमस्ते। Congratulations to Madalasa Didi. You are the pride of Nepal. Well, I'm an NRN, and the NRN have the motto of going to the mainstream politics wherever you are. You may be surprised, I'm the only one Republican here, and you may be wondering why the Republican guy is sitting in here. Like I just said, NRN has a motto to bring the Nepalese people into the mainstream politics wherever you live. That was the reason last week I organized one program for the local Democratic candidate for the New York State Assembly, and we had a huge success, and most of you were in there. Celeste, I miss you because you live in the New Jersey. I didn't even bother to call you. They may say, oh, why are you calling from the New Jersey? Even though people are telling me, oh, you being a Democrat, a Republican, why are you doing the program for the Democrat? You are with the two tongues. You go wherever, somebody call me bad. But I don't care whatever they say, but my main motto is to help promote Nepalese into the mainstream politics. So, we don't have to be in the one party, since this country is a democratic country and we have two parties, two major parties. I support and love the Republican Party. That's why we just formed a Nepalese Republican Club. So that could be beneficial for the Madalasa Didi too, since Madalasa Didi said she is running for a post from the heavily Republican district, District 24 from New Hampshire. So what I want to tell you now is that I'm promising you, I'm going to put the words to all the Republican friends, whoever live in the New Hampshire, to endorse you and vote for you. So that Republican vote may help you in the winning too. Furthermore, I'm going to ask in our Nepalese Republican Club and whoever they know the people live in the District 24 of New Hampshire, I'll ask them to vote for you. So that could be a plus point too. Don't take me wrong, being a Republican, I hate all the Democrats. No, that's not true. We live in the most democratic country. Like Celeste mentioned, we have a right to choose whoever we want. And that's the beauty of the democracy of this country. So at the end, I want to say that I'm ready, willing, and able to help you, Madalasa Didi, the way you want me. Just let me know how I can be a help to make you victorious. So I can say, Again, congratulations for you, congratulations to you winning the Democratic ticket. Now this is the final goal post. We're gonna shoot the goal now, and we're gonna have two Nepalese in the House Senate somewhere in the America. Thank you very much for time and everything. Thank you.
Thank you very much Rabin दाई। अब म कार्यक्रमको अन्तिम भएको कुरा यहाँहरूसँग जानकारी गराउँदै म पुनः एकचोटि मदलसा दिदी, मदलसा गुरुङ दिदीलाई म जोड्न चाहन्छु। अझै पनि केही उहाँको मनको कुरा, मलाई लाग्छ अहिले चाहिँ सहभागीहरूले चाहिँ त्यस्तो प्रश्न जिज्ञासा राखेको जस्तो त मलाई लागेन, तर पनि अरू केही थप केही कुराहरू छ भने प्लिज पुनः म मदलसा गुरुङ दिदीलाई म पुनः समय दिन चाहन्छु। मदलसा गुरुङ दिदी।
नमस्ते अगेन। तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एउटा कुरा चाहिँ सकेसम्म मेरो फेसबुक सेयर गरिदिनु होला। अनि अर्को कुरा चाहिँ फाइनेन्सियल हेल्प चाहिँ चाहिन्छ अलिकता, धेरै नभए पनि थोरै थोरै, के भन्छ, एक थोपा नदी, के भन्छ, समथिङ लाइक that.
एक थुकी सुकी सय थुकी नदी।
नदी, सय थुकी नदी। Alright, that's alright. जे होस्, मेरो यहाँ चाहिँ रिपब्लिकनले पनि भोट दिइसक्यो भनेर चाहिँ मलाई भनिसक्यो उनीहरूले। अहिले 30 हाउसेसले चाहिँ मलाई भोट दिए भनेर चाहिँ मेसेज आयो कि 30 हाउसेस, त्यो 30 जो फ्यामिलीहरू छ उनीहरूले भोट। I hope मैले योपालि जित्छु होला। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको भोइस नै मेरो भोइस हो। म एउटा चाहिँ इन्करेज our kids, म एउटा ब्रिज मात्रै हो। म उमेर गइसकेको बुढी मान्छे पनि भएँ, अब तपाईँहरूको जिम्मेवारी हो भन्दै मेरो दुई शब्द यही बन्द गर्दछु। धन्यवाद।
Thank you, thank you Madalasa दिदी, यहाँको टाइमको लागि। व्यस्त हुनुहुन्छ एकदमै, चुनाव पनि नजिकै आइरहेको छ। यहाँलाई हामी अग्रिम शुभकामना भन्दै, यहाँलाई मात्रै होइन हामी सबैलाई चाहिँ शुभकामना भन्दै आजको कार्यक्रममा आफ्नो व्यस्त समयको मिलाएर पनि टेक्सास अमेरिकाभरिबाट एकदमै व्यक्तित्व, वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू हाम्रो कार्यक्रममा हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद भन्दै म एक्चुअली पुनः चाहिँ हाम्रो यो मिडियाहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। सवालपोस्ट.com, टुटुरको.com, यसै गरी नयाँ अनलाइन, एभरेस्ट टाइम्स र रूपान्तरण मिडियालाई चाहिँ धन्यवाद भन्दै यहाँहरूको समयको लागि नेपाल आदिवासी जनजाति महासङ्घ फिप्नाको तर्फबाट धन्यवाद भन्दै यो कार्यक्रम अवधिमा चाहिँ केही गल्ती जाने नजाने केही भयो होला, त्यसको लागि चाहिँ माफी माग्दै आजको कार्यक्रम चाहिँ औपचारिक रूपमा अन्त्य भएको कुरा यहाँहरूसँग जानकारी गराउँदै यहाँहरूलाई धन्यवाद भन्दै गुड नाइट र ह्याप्पी दसैँ भन्न चाहन्छु। Good night.
हाम्रो रविनजी।
नरेन्द्रजी, म एउटा Last request गरिहालौँ है।
Good night.
नरेन्द्रजी, एउटा लास्ट रिक्वेस्ट। हामीले यत्रो प्रोग्राम गरेपछि तपाईँले एउटा, उहाँले पनि भन्नुभयो फन्ड रेजिङ अलिकति हेल्प चाहिन्छ भन्नुभयो, तपाईँले एउटा फन्ड रेजिङ पेज खोल्नुहोस्, रिक्वेस्ट गर्नुहोस्, सबैले फन्ड रेजिङ गरौँ। That's the most critical right now, so let's do a fund raising. तपाईँले चाहिँ एउटा पेज बनाउनुहोस्, म पनि विलिङ छु, अरू साथीहरू पनि होला, अलिकति पनि हेल्प हुन्छ, त्यो भयो भने हेल्प
यसको लागि
फिप्नाले गर्छ, त्यो अवश्य पनि गर्छ।
हुन्छ।
फन्ड रेजिङ पोस्ट छ त्यहाँ फेसबुकमा, फन्ड रेजिङ पोस्ट छ।
हजुर।
पोस्ट छ फिप्नाको।
यो चाहिँ कार्यक्रम अन्त्य भइसकेको छ। यो फन्ड रेजको विषयमा म थोरै भन्छु है त। हामीले यो।